आदरणीय श्रोताहरू, केही डर अनि केही आनन्द पाउनको निम्ति नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएर भिडियोमा लाइक र कमेन्ट गर्नुको साथै यो भिडियोलाई कुनै पनि सामाजिक सञ्जालमा आफ्नो साथीभाइहरूसँग सेयर गर्नु भएर मलाई सहयोग गर्न पनि नभुल्नुहोला। आउनुहोस्, अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। नमस्ते साथीहरू, मेरो नाम रबिन कार्की अनि मेरो घर चाहिँ बागमती प्रदेशको रामेछाप जिल्लामा पर्छ। तर अहिले म युनाइटेड अरब इमिरेट दुबईमा बस्दै आएको छु। हरर स्टोरीहरू सुन्ने क्रममा आज मलाई पनि मेरो आफ्नै साथमा घटेको एकदमै सत्य घटना तपाईहरूलाई सुनाउन मन लागेर आयो। घटना आजभन्दा ठिक 3 वर्ष अगाडिको मात्र हो। त्यति बेला मेरो दिदी भिनाजुहरू काठमाडौँ भक्तपुरमा बस्ने गर्नुहुन्थ्यो। तर जब मेरो भिनाजु दक्षिण कोरिया जाने पक्का पक्की भएपछि दिदी भिनाजुले मलाई काठमाडौँ बोलाउनु भयो। त्यसपछि म पनि भिनाजु कोरिया जानुभन्दा केही दिन अगाडि काठमाडौँ पुगे। त्यति बेला भक्तपुरको 4 डोबाटोमा मेरो दिदी भिनाजुले एउटा ठूलो कस्मेटिक पसल चलाउनुहुन्थ्यो। मेरो भिनाजु केही दिनपछि कोरिया जानु भएपछि म भने बिहानीको समयमा कोरियन भाषाको क्लास लिने गर्थे अनि दिउँसोको समय भने कोरियन किताब पढ्नुको साथै कस्मेटिक पसलमा मेरो दिदीलाई मद्दत पनि गर्ने गर्थे। पसलभन्दा पछाडिको अर्को घरमा हामी बस्ने गर्थ्यौँ। तर जब हामी बस्ने त्यो घर बिक्री भएपछि नयाँ घरबेटीले रुम भाडामा नलगाउने भन्नुभयो। त्यसैले हामीले त्यही 4 डोबाटो एरियामा रुम भाडामा खोज्न थाल्यौँ। तर हाम्रो पसल नजिक भने हामीले कुनै पनि रुम पाएनौँ। रुम खोज्दै जाँदाखेरि त्यही एरियाको एकजना अङ्कलले हामीलाई ऊ त्यो घरमा खाली रुमहरू छ भन्नुहुँदै दुई तले घरलाई इसारा गर्नुहुँदै घर धनीको मोबाइल नम्बर पनि हामीलाई दिनुभयो। त्यो घर चाहिँ 4 डोबाटोबाट बालकोट जाने बाटोमा भएको हनुमन्ते खोलाको पुल तर्नुभन्दा अगाडि बायाँतर्फ खोलाको आसपासमा पर्थ्यो। त्यो दुई तले घर खोला किनार नजिकै भए तापनि हाम्रो पसलबाट भने धेरै टाढा थिएन। त्यसपछि त्यो अङ्कलले दिनुभएको नम्बरमा कल गरेर बुझ्दाखेरि त्यो घरमा भने घर धनीहरू बस्नुहुन्न रहेछ, किनकि उहाँहरूको अर्को घर लोकन्थलीमा भएको हुनाले उहाँहरूको सम्पूर्ण परिवारहरू लोकन्थलीको घरमै बस्नुहुँदो रहेछ। खोला किनारको घरमा गर्मी महिनामा खोलाको फोहोर गनाउने समस्या त हुन्छ नै, तर पनि अन्तरुम नपाएपछि हामीले त्यो घर हेर्न गयौँ। घरको सरसफाई ठिकठाक हुनुको साथै रुमहरू पनि हामीले भने जस्तै थियो। त्यसैले दिदी र मलाई पनि त्यो घर मन पर्यो। बस्नको लागि त तलको भन्दा माथिल्लो तला नै ठिक थियो, तर भर्खरै हिन्डुल गर्न थालेको मेरो 2 वर्षको भान्जी भएको हुनाले गर्दा दिदी र मैले तलकै फ्ल्याट सुरक्षित हुन्छ भनेर ओके गर्यौँ। त्यसको 3 दिनपछि हामी त्यो नयाँ घरमा सरेर गयौँ। तर खै किन हो किन त्यो नयाँ घरमा सरेर गएको पहिलो रात मलाई त्यति निन्द्रा लागिरहेको थिएन। त्यो घरको आसपासमा रुखहरू पनि भएको हुनाले रात छिप्पिँदै गएपछि त्यो रुखहरूमा बास बसेको कागहरूको बथान पनि कराउँदै निकै स्वर मचाउँदै थियो। लगभग रातको 12 बजेसम्म पनि म कोल्टे फेर्दै छटपटी रहेको थिएँ। तर एकैछिनपछि किचनबाट प्लेटहरू बजेको आवाज आउन थाल्यो। सायद दिदीले भान्जीलाई केही बनाएर दिन लागेको होला भनेर म भने आफ्नो दिमाग शान्त पारेर निदाउने प्रयास गरी नै रहेको थिएँ। तर अचानक कता कता भर्खर मात्र जन्मेको सानो बच्चा रोएको आवाज पनि मैले सुने।
मेरो भान्जी त 2 वर्षको भइसकेको हुनाले त्यति सानो आवाजमा रुनु नपर्ने हो। अनि हामी बसेको त्यो घर अलिक एक्लो टाइपको भएको हुनाले 100-200 मिटर पर मात्र अरू घरहरू थियो। त्यसैले त्यो आवाज हामी बसेकै घरको आसपासबाट आएको हुनुपर्छ। मलाई निन्द्रा नलागेको बेला त्यो बच्चा रोएको आवाज सुनेर अब भने झनै मेरो मनभित्र अनेकौं कुराहरू खेल्न थाल्यो। बल्ल तल्ल रातको 1 बजेतिर म जबरजस्ती निदाउन पुगेछु। बिहान 5 बजेको अलार्म बजेपछि मेरो आँखा खुल्यो, तर निन्द्रा नपुगेको हुनाले गर्दा मेरो दुवै आँखाहरू पोलिरहेको थियो। अल्छी मान्दै भए पनि म उठेर बाथरुमतिर गएँ। त्यसपछि चिया नास्ता गर्न भनी किचनमा जाँदाखेरि राति किचनमा केही पनि बनाएको निशानी थिएन। के के कुरा सोच्दै मैले चिया र बिस्कुट खाँदै गर्दा मेरो दिदी पनि आफ्नो रुमबाट किचनमा आउनु भएर मलाई हेर्दै भन्नुभयो, आज राति 12 बजेतिर उठेर के गर्दै थिइस् नि किचनमा? दिदीको कुरा सुनेर अचम्म मान्दै पिउँदै गरेको चियाको कप टेबलमा राख्दै दिदीलाई मैले भने, होइन म त तपाई पो होला किचनमा भनेर सोचेको थिएँ। म त त्यति बेला निन्द्रा नलागेर बेडमै छटपटिरहेको थिएँ, कहाँ हुनु नि म? मेरो कुरा सुनेर तीन छक्क पर्दै दिदीले मलाई भन्नुभयो, बेकारमा के गर्नु आउनु नि म किचनमा त्यति राति? तेरो भान्जी जतिपल्ट निदायो उतिपल्ट तर्सिँदै उठेर मलाई सुत्नु नै दिएको छैन आज। खै नयाँ घर भएर हो कि नसुतेको, कि त यो घर नै उस्तो हो? नयाँ ठाउँमा सरेको हुनाले होला हौ दिदी भन्दै म आफ्नो किताब र झोला बोकेर कोरियन भाषा पढ्न भनी बाटो लागे। चार डोबाटो चोकमा पुगेर म पब्लिक बसमा चढे। बसमा हुँदा पनि मेरो मनभित्र भने गएको रातको त्यही कुराहरूले कता कता खुल्दुली लगाइरहेको थियो। गौशाला चोक आइपुगेपछि बसबाट झरेर म आफ्नो क्लासरुमतिर बाटो लागे। क्लासरुममा हुँदा पनि मेरो मन पढाइमा भन्दा पनि मेरो मन त्यही गएको राति घटेको घटनातिर केन्द्रित भइरहेको थियो। त्यो घरमा कुनै न कुनै नकारात्मक शक्तिले बास गरेको छ जस्तो मलाई लागि नै रहेको थियो। त्यो गएको राति सानो बच्चा रोएको आवाज भने मेरो दिदीले भने सुनेको रहेनछ। बिहान 9 बजेतिर मेरो क्लास सकिएपछि फेरि पनि बस चढेर म रुमतिर बाटो लागे। बसबाट चार डोबाटोमा झरेर म सरासरी रुमतिर जाँदा दिदीले पनि खाना पकाएर तयारी पारी सकेको रहेछ। बिहान 10 बजे खाना खाइसकेपछि दिदी भने पसल खोल्न जानुभयो। म भने खाना खाएर आफ्नै बेडमा ढल्केर किताब पढिरहेको थिएँ। तर दिनको मध्याह्न 12 बजेतिर मेरो दिदीको रुमभित्र कुनै छोरी मान्छे हिँडेको जस्तो छमछमी पाउजु बजेको आवाज आउन थाल्यो। त्यो पाउजूको आवाज सुनेर म छक्क पर्दै कान थापेर सुन्न थाले। त्यो पाउजूको छमछमी आवाज मेरो दिदीको रुमभित्रबाट नै बार बार एक नासले निरन्तर रूपमा आइरहेको मैले सुने। मेरो दिदी त भान्जीलाई लिएर पसल गइसकेको थियो अनि मेरो दिदीले पाउजू कहिले पनि लगाउने गरेको थिएन। त्यसैले म अचम्म मान्दै जुरुक्क उठेर दिदीको रुमतिर गएर हेर्दा दिदीको रुमको ढोका भने दिदीले जसरी बन्द गरेर गएको थियो ठिक त्यसरी नै बन्द थियो। जब मैले डराई डराई दिदीको रुमको ढोका खोलेर हेर्दा त्यहाँ दिदीको रुमभित्र भने मैले कोही पनि देखिनँ। त्यसपछि त मेरो पुरा शरीर डरले सिरिङ्ग भएर आउन थाल्यो। हत्तनपत्त दिदीको रुमको ढोका बन्द गरेर घरको ढोकामा ताला लगाएर म पनि पसलतिर बाटो लागे। म पसलमा पुग्ने बित्तिकै मेरो दिदीले मलाई भन्नुभयो, होइन के भयो नि तँलाई, अनुहार पनि रातो पिरो भएको छ त, किन नि? मेरो दिदी झन धेरै डराउने खालको मान्छे भएको हुनाले त्यो दिदीको रुमभित्रबाट दिन दहाडै पाउजूको आवाज आएर मलाई त्यसरी तर्साए कुरा दिदीलाई सुनाउन मनै लागेन। त्यसपछि म कोरियन भाषाको किताब पढ्दै पसलमै बस्न थाले।
जसोतसो दिन बितेर बेलुकीको 5 बजिसकेपछि पसल बन्द गरेर हामी दिदीभाइ भान्जीलाई लिएर रुमतिर बाटो लाग्यौँ। रुममा पुगेर दिदीले खाना बनाउन सुरु गर्नुभयो। तर त्यसै बीचमा दिदीले मलाई किचनबाट आवाज दिँदै भन्नुभयो, ओइ भाइ यता सुन त, कुखुराको मासु लिन जा है त। अघि नै भन्नु पर्दैन त भन्दै म पनि पसलतिर बाटो लागे। म रुमबाट निस्किँदा झमक्क साँझ पनि परिसकेको थियो। हतार हतार चार डबाटो चोकमा पुगेर आधा केजी कुखुराको मासु लिएर म आफ्नो रुमतिर फर्किँदै गर्दा मेरो आँखा भने हामी बस्ने त्यो घरको छतमाथि पुग्यो। तर जब मेरो आँखा त्यो घरको छतमाथि पुगेपछि मलाई निकै अचम्म र आश्चर्य पनि लागेर आयो, किनकि त्यो हामी बस्ने घरको छतमाथि सेतै कपडाहरू सुकाउनुको साथै त्यहाँ छतमाथि एकजना छोरी मान्छे पनि उभिरहेको मैले देखेँ। त्यो घरमा हामी बाहेक अरू कोही पनि बसेको थिएन, तर छतमा भने कपडा सुकाएको अनि छोरी मान्छे उभिरहेको देखेपछि मैले सोचे सायद माथिल्लो तलामा भाडाको मान्छे आयो होला। म सरासरी घरभित्र पसेर किचनमा गएर दिदीलाई मासु दिँदै भने, माथिल्लो तलामा भाडामा बस्ने मान्छे आएको हो कि के हो दिदी? मेरो कुरा सुनेर दिदीले मलाई हेर्दै भन्नुभयो, होइन के भन्छ यो, आएको भए त बत्ती बल्थ्यो होला, हल्लाखल्ला पनि त हुन्थ्यो होला नि। त्यसपछि मैले पनि दिदीलाई त्यो छतमा देखेको कपडा र छोरी मान्छेको कुरा नसुनाइकन म आफ्नो रुमतिर बाटो लागे। तर जब म मेरो रुमको ढोकामा पुगेको मात्र थिएँ तब मेरो पाइलाहरू ढोका अगाडि नै टक्क रोकिन पुग्यो, किनकि मेरो बेडमाथि भएको त्यो कोरियन भाषाको किताब एक एक पाना गर्दै पालै पालो आफै पल्टिरहेको मैले देखेँ। मैले हेर्दा हेर्दै त्यो आफै पल्टिरहेको किताबको पानाहरू अचानक आफै पल्टिन बन्द भएपछि म डराउँदै डराउँदै मेरो रुमभित्र गएर त्यो किताबलाई समाएर पल्टाई पल्टाई हेर्दा त्यति बेला त्यो किताब बरफ जस्तो एकदम चिसो न चिसो भएको थियो। त्यो अचम्म लाग्दो दृश्यले गर्दा मेरो मनभित्र भयानक डर अनि त्रासहरूको आँधी तुफान चल्न थाल्यो। तर त्यो घटना पनि मैले मेरो दिदीलाई भने सुनाउन सकिनँ। म चुपचाप लागेर आफ्नो डरहरूलाई आफै भित्र लुकाएर बेडमा एक्लै बसिरहे। केही बेरमा खाना खाइसकेपछि दिदीले पनि भान्जीलाई सुताउन थाल्यो। मलाई पनि खाना खाइसकेपछि चुरोट पिउन मन लागेर आउन थाल्यो। म सधैँ दिदीले थाहा नपाउने गरी छतमा गएर चुरोट पिउने गर्थे, तर त्यो रात भने त्यो घरको छतमा जाने हिम्मत पनि मसँग थिएन। तर पनि चुरोट पिउने मेरो तीव्र इच्छा भएर आएपछि हातमा चुरोट अनि लाइटर बोकेर म डराई डराई त्यो घरको छतमा गएँ। तर जब म त्यो घरको छतमाथि पुगे तब म डरले अत्तालिँदै तल आएँ, किनकि केही बेर अगाडि पसलबाट मासु किनेर आउँदै गर्दा मैले त्यो छतमाथि देखेको त्यो सेतै कपडाहरू अब भने त्यहाँ थिएन। म हतार हतार तल आएर बेडमा ढल्केर बस्न थाले। यो घरमा पक्कै पनि कुनै भूत प्रेतहरूले बास गरेको छ भनेर मलाई अब भने पक्का पक्की भइसकेको थियो। त्यो घरमा पहिलो रात भन्दा पनि दोस्रो रात मलाई निकै डर लागेर आउँदै थियो। रातको 9 बजेतिर अचानक मेरो भान्जी बेसकन चिच्याउँदै रोएको मैले सुने। मेरो भान्जी त्यसरी बेसकन रोएको आवाज सुनेपछि म आफ्नो रुमबाट निस्केर दिदीको रुममा गएर के भयो भान्जीलाई भनी मेरो दिदीलाई सोद्धाखेरि खै के हुँदैछ यसलाई, निन्द्रैबाट अत्तालिँदै डरले रोएर उठ्यो भनी दिदीले मलाई जवाब दिनुभयो। दिदीले केही बेर ललाइ फकाइ गरेर भान्जीलाई सुताएपछि भोलि चाहिँ दिदीलाई सारा कुराहरू सुनाउँछु भन्दै म पनि आफ्नो रुमतिर आएँ। त्यो रात पनि मलाई निन्द्रा नै लागिरहेको थिएन। मेरो मनभित्र डर अनि त्रासहरूले आफ्नो चरम बिन्दु नागिसकेको हुनाले मोबाइलमा हनुमान चालिसा बजाउँदै म निदाउने कोसिस गरिरहेको थिएँ। केही बेरमा मलाई निन्द्रा आउला जस्तो हुन थालेपछि मोबाइलमा बजिरहेको हनुमान चालिसा पनि सकिएर आफै बन्द भयो।
करिब रातको 11 बजेतिर म झपक्क निदाएको मात्र थिएँ। कता कता छमछमी पाउजू बजेको आवाज मेरो कानमा गुन्जिन थाल्यो। त्यो छमछमी पाउजूको आवाजले गर्दा मेरो निन्द्रा पनि भाग्यो। म भित्तातिर फर्केर आँखा र कान दुवै खुल्ला पारेर डराउँदै डराउँदै चुपचाप ढल्किरहेको थिएँ। तर त्यो पाउजूको छमछमी आवाज मेरो रुमको झ्याल नजिकैबाट नै आउन थाल्यो। बाहिर बलिरहेको त्यो बत्तीको मधुरो उज्यालो झ्यालबाट मेरो रुमभित्र पनि छिरिरहेको थियो। तर त्यो पाउजूको छमछमी आवाज मेरो रुमको झ्यालको नजिकैबाट आउने बित्तिकै त्यो झ्यालबाट मेरो रुमभित्र छिरेको उज्यालोसँगै मेरो रुमको भित्तामा एउटा डरलाग्दो मान्छेको कालो छाया पनि प्रकट भयो। त्यो मेरो रुमको भित्तामा प्रकट भएको कालो छाया अनुसार मेरो रुमको झ्यालमा पक्कै पनि कोही मान्छे उभिरहेको हुनुपर्छ। मैले हिम्मत गरेर कोल्टे फेरेर त्यो झ्यालतर्फ हेर्दाखेरि कपाल पनि लट्टा परेको डरलाग्दो अनुहार भएको एकजना छोरी मान्छे हतार हतार मेरो झ्यालबाट हटेर घर पछाडि गएको दृश्य मैले देखेँ। त्यो कहाली लाग्दो दृश्य देखेपछि म डरले काम्दै काम्दै बस्न थाले। तर रातको 12 बजेतिर मेरो दिदी बेसकन चिच्याउँदै कराएको आवाज मैले सुने। दिदीको त्यो चिच्चाहट सुनेपछि हत्तपत्त दिदीको रुममा गएर हेर्दा मेरो दिदीले भान्जीलाई अङ्गालोमा च्यापेर डरले काम्दै रोइरहेको रहेछ। के भयो दिदी, किन यसरी डराएर रोएको नि भन्दै मैले सोधेपछि डरले काँपिरहेको ओठहरू खोलेर मेरो दिदीले भनिन्, यो झ्यालबाट पाउजू बजेको आवाज बार बार आउन थालेपछि मैले डराई डराई उठेर हेर्दाखेरि कपाल पनि लट्टा परेको अनि आँखाहरू पनि बाहिर निस्केको एकजना छोरी मान्छेले हामी आमा र छोरीलाई हेरिरहेको मैले देखेँ। जब म बेसकन चिच्याएपछि त्यो डरलाग्दो छोरी मान्छे यो झ्यालबाट फर्केर घर पछाडितिर गयो। त्यसपछि मैले दिदीलाई सम्झाइ बुझाइ गर्नुको साथै आफूसँग घटेको सबै घटनाहरू दिदीलाई मैले सुनाइदिए। त्यसपछि दिदीले डराएको आवाजमा भन्नुभयो, हेर भाइ, भोलि नै यो घर छोडेर अन्तै सरेर जानुपर्छ। यस्तो भुतिया घरमा एकछिन पनि म बस्न सक्दै सक्दिनँ। हामी दिदीभाइले नसुतिकन त्यो रात बिताएपछि भोलि बिहानै दिदीले भिनाजुलाई कल गरेर सारा घटनाहरू सुनाउनु भयो। आज नै त्यो घर खाली गरेर अन्तै सरेर जाऊ भनी भिनाजुले भन्नु भएपछि बिहान चिया नास्ता गरेर हामी दिदीभाइ नै अर्को डेरा खोज्न भनी बाटो लाग्यौँ। बल्ल तल्ल गट्ठा घरमा हामीले 3वटा रुम भएको फ्ल्याट भाडामा पायौँ। त्यसपछि तुरुन्त गाडी बोलाएर आफ्नो सामानहरू गाडीमा लोड गरेर त्यो घर धनीलाई कल गरेर त्यहाँ बोलाएर त्यो घरको ताला चाबी जिम्मा दिएर एक महिनाको 12,000 भाडा पनि माया मारेर हामी त्यहाँबाट गयौँ। जब गट्ठा घरमा सरेर गएपछि भने हामीलाई त्यस्तो भूत प्रेतहरूले कहिले पनि दुःख दिएन। अनि मेरो भान्जी पनि रातमा त्यसरी निन्द्रैबाट तर्सेर रुन छोड्यो। मेरो कोरियन भाषाको एक्जाम पनि बिग्रेपछि म दुबईमा आएर सेक्युरिटी गार्डको काम गर्न थालेको 15 महिना भयो। अझै पनि त्यो भयानक डरलाग्दो घटना सम्झेर ल्याउँदा मलाई मनभित्रैबाट कता कता धेरै डर लागेर आउने गर्छ। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? अनि तपाईहरू देश विदेश कहाँ र कुन ठाउँबाट मलाई सुन्दै हुनुहुन्छ, कृपया लाइक र कमेन्ट गर्नु भएर बताइदिनुहोला। अर्को घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।